बैंक, पुँजी बजार, र पूर्वाधार,
बिमा, पर्यटन अर्थतन्त्रका हरेक कोणलाई केलाउने
बीजपत्र.com।
नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम बीज विशेषमा र आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र तपाईँहरू अहिले सुन्दै हुनुहुन्छ बीज एफएम 94.9 र bizfm.com.np तथा हाम्रो पात्रो एप साथसाथै बीजपत्र.com बाट पनि संसारभर एकसाथ प्रत्यक्ष सुनिरहनु भएको छ हाम्रो कार्यक्रम बीज विशेष। र बीज विशेषमा हामी हरेक दिन समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ र हरेक मङ्गलबार र शुक्रबार भने हामी पुँजी बजार ब्याङ्किङ समूहलाई अलिकति प्रायोरिटी दिँदै आएका छौँ। पछिल्लो अवस्थाको बजार साथसाथै सेयर बजार, पुँजी बजार, अहिलेको अवस्थाको ब्याङ्किङ सेक्टरको विषयवस्तुमा पनि हामीले कुराकानी गर्दै नै आएका छौँ र तपाईँहरूकै माग अनुरूप, तपाईँहरूकै चाहना अनुरूप हामीले अहिलेको अवस्थामा जुन नेपालको वित्तीय क्षेत्र सम्बन्धी कुराकानीहरू गर्दै नै आएका छौँ। बिल्कुल हाम्रो एफएम बिजनेस सम्बन्धी एफएम हो, नेपालको पहिलो एफएम बिजनेस एफएम र यो एफएमले विगत करिब 1-1.5 वर्षदेखि नै हामी निरन्तर यहाँहरूको साथमा विभिन्न जानकारीहरू पनि दिँदै आएका छौँ र यही विषयवस्तु साथसाथै सेयर बजार, सेयर बजारमा लगानीको अवसर, लगानी गर्ने अवस्था कस्तो छ, अहिलेको सेयर बजार कस्तो छ भन्ने विषयवस्तुमा कुराकानी गर्न आज हामीसँग सेयर बजार लगानीकर्ता सङ्घकी अध्यक्ष हुनुहुन्छ राधा पोखरेल। उहाँलाई स्टुडियोमा निम्ति आएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राधाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ खास? पुँजी बजारले त तपाईँको एकचोटि बढ्ने, अलिकति बढ्ला जस्तो देख्ने अनि फेरि घट्ने यस्तो प्रवृत्ति देखाइरहेछ। खास अहिले पुँजी बजारको विकासका लागि चाहिँ तपाईँ के गरी अगाडि बढिरहनु भएको छ? निकै व्यस्त देखिनुहुन्छ।
बजार भनेको सधैँ बढिरहने पनि होइन, सधैँ घटिरहने पनि होइन। त्यसले गर्दा घटबढ हुनु त सामान्य प्रक्रिया नै हो। र अहिले चाहिँ हामी बजारकै विकासको लागि कुदिरहेका छौँ होइन। अस्ति भर्खर जस्तो हामी यो रामकुमारी झाँक्रीज्यूसँग पनि मैले भेटेँ, विभिन्न जस्तो शिखर कम्पनीमा पनि मैले गएर सिइओ दिप पाण्डेलाई भेटेँ, कहिले एजिएम हुँदैछ भन्ने हरेक कुरा बाहिर ल्याउन सकिँदैन, तर हामी यसको लागि पछि लागिरहेको छौँ।
खास बजार अहिले बजारलाई केले असर गरिरहेको छ? तपाईँ त एकजना अलिकति यसमा निकै सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ, तपाईँहरूको सङ्गठन पनि निकै सक्रिय देखिन्छ। यस्तो अवस्थामा अहिले चाहिँ खास बजारलाई केले असर गरिरहेको छ तपाईँ आई कन्ट्याक्टमा भएका कारणले हेर्दा?
3-4 वर्ष भइसक्यो होइन, बजार त अब लगातार घटि नै रहेछ होइन।
4 वर्ष जस्तो भइसक्यो।
तर अहिले चाहिँ भन्ने हो भने लगानीकर्ताको मनोबल चाहिँ अलिक खस्किएको पाएको छु। जस्तो सरकार चाहिँ पुँजी बजारप्रति स्पष्ट नभएकोले गर्दा पनि लगानीकर्ताहरू चाहिँ अलिकति अहिले विचलित भएको हो।
तपाईँले यस्तो अवस्था देखिरहनु भएको छ राधाजी, यस्तो अवस्था देखिरहँदा तपाईँ विभिन्न व्यक्तित्वहरूलाई पनि भेट्नु भइरहेको हुन्छ, हामीले देखिरहेको हुन्छौँ। जुन राष्ट्र ब्याङ्कको गभर्नर हाम्रो डाक्टर चिरञ्जीव नेपाललाई पनि केही समय अगाडि भेट्नु भएको थियो।
हजुर
साथसाथै अर्थ मन्त्रालयतिर पनि, नियामक निकायतिर पनि तपाईँ गइरहनु भएको हुन्छ।
हजुर।
खास उहाँहरूप्रति नै लगानीकर्ताको अविश्वास पैदा हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
जस्तो समस्याहरू बजारमा केही आइदिन्छ नि, त्यसलाई चाहिँ कार्यान्वयन गर्न एकदम ढिलासुस्ती भएको छ होइन। त्यसले गर्दाखेरि पनि लगानीकर्ताहरूले चाहिँ एकदम मनोबल खस्केको छ। मैले अब भेट्न त सधैँ अब अर्थ मन्त्रालयमा जान्छु होइन। अर्थ मन्त्रालयले चाहिँ सेवनले गर्नुपर्ने जस्तो यो भारत औषधको कुरा छ नि, भारत औषधको कुरालाई लिएर हामीले कतिचोटि छलफल गऱ्यौँ होइन, लगभग 4-5 महिना भइसक्यो, त्यो अहिलेसम्म टुङ्गिन सकेको छैन। भनेपछि अर्थ मन्त्रालय गयो सेवनको दोष लगाइदिने, सेवन गयो अर्थ मन्त्रालयको दोष लगाइदिने होइन। त्यसले गर्दा उनीहरू तातो आलु हात फेराफेर गरे जस्तो कि कहिले एउटा हातमा दियो कहिले अर्को हातमा दियो जस्तो गर्ने, तर यही हो भनेर निचोड जुन रूपमा कार्यान्वयन गरिँदैन नि, त्यसले गर्दा पनि लगानीकर्तामा अविश्वास छाएको हो।
तपाईँहरूले 58 बुँदे माग थिए तपाईँहरूका, ती छनौट गर्न अर्थ मन्त्रालयले पनि एउटा साथ दिए जस्तो देखिएको छ र तपाईँको हाम्रो रामकुमारी झाँक्री ज्यूको संयोजकत्वमा पुँजी बजारमा के के समस्या छन् यी ल्याउनु भनेर समिति पनि गठन गरेको थियो।
हजुर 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 हजुर।
खास तपाईँहरूका मागहरू कतिको पुरा भइरहेका छन्?
अहिले त्यो जुन समिति बनाएको छ नि, पहिला सुरु त त्यो समिति बन्नै पर्ने थिएन। हाम्रो 58 बुँदा जुन माग थियो नि, त्यो कार्यान्वयन भएको भए यो चाहिँ फेरि अर्को माथि माग माथि माग मात्रै राखिएको छ होइन। हामीले जुन माग राख्यौँ नि त्यो 58 बुँदे चाहिँ कार्यान्वयन भएको भए यो अहिले समिति बनाएको थियो नि, त्यो समिति गठनै गर्नुपर्ने थिएन होइन। जहिले पनि कागजमा थुप्रो लाग्छ, त्यसपछि समिति बनेको बनेको छ। अब अहिले 3 महिना भइसक्यो समिति पनि, 2 महिनाभित्र प्रतिवेदन बुझाउनु भनिएको थियो रामकुमारी झाँक्रीज्यूलाई होइन, त्यो अहिले 3 महिना पनि कटिसक्यो। भनेपछि अहिलेसम्म पनि त्यो कार्यान्वयन भएको छैन भने अनि अब फेरि यो कार्यान्वयन हुँदैन, त्यसपछि फेरि अर्को समिति गठन हुन्छ।
गठन गर्नुपर्ने अवस्था हुन्छ।
हजुर, अनि पुँजी बजार एकदम असर गरिरहेछ।
यसले गर्दा पुँजी बजारलाई निकै असर गरिरहेको छ। तपाईँले अस्ति भेट्दा रामकुमारी झाँक्रीले के भन्नुभयो खास?
उहाँले चाहिँ अहिले के भन्नु, हजुर अहिले उहाँले के भन्नुभयो भने अब 4-5 जनाको छ टिम त धेरै ठुलो थिएन होइन, हामी बस्न सक्थ्यौँ।
यो 3 महिना यो बढ्नुको कारण के हो खास?
तर अहिले जुन यो हाम्रो सेवनको अध्यक्ष हुनुहुन्छ नि, उहाँ नै अब हाम्रो अभिभावक भनौँ नि, हामी अभिभावकविहीन भएको छौँ कि उहाँ नै अहिले हुनुहुन्न भने हामीले केही कार्य प्रतिवेदन दियौँ भने कार्यान्वयन गर्ने कसले? त्यही भएर मात्र ढिला सुस्ती भएको हो, नभए हामी काम एकदम बढाइरहेछौँ भन्ने कुरा भएको थियो उहाँबाट।
उहाँले त्यस्तो भन्नुभयो।
हजुर,
खास यो सेवनको अध्यक्षमा किन ढिलाइ भइरहेको छ, तपाईँले के पाउनु भएको छ अहिले?
सेवनको अध्यक्षमा मैले यसमा पनि एकदम बुझिरहेको हुन्छु होइन, किनभने हाम्रो आफन्तै पनि हुनुहुन्छ, त्यसले गर्दा त्यसमा चाहिँ उहाँहरूले के भन्नुभएको छ भने पहिला चाहिँ के थियो भने यसो हेर्ने अनि गरिदिने थियौँ, हामीले चाहिँ अहिले यस्तो राम्रो सिस्टम बसाल्न लागेको छौँ कि होइन, हरेक कुरा हामीले हेरेर बुझेर गर्नेछौँ, त्यही भएर ढिलो लाग्छ, तर ढिलो हुन्छ राम्रो हुन्छ भन्नुभएको छ।
खास अबका दिनमा कसरी अगाडि बढ्दा पुँजी बजारको विकास होला जस्तो लाग्छ यहाँलाई?
यस्तै भइरहने हो भने त पुँजी बजारको विकास त हुँदैन होइन, किनभने बजारमा प्रवेश गर्ने व्यक्तिहरूलाई पनि अलिकति हामीले जस्तो कसैको पनि कसैले पैसा लगानी गरेको छ भने उसको पैसा त डुब्नु भएन नि होइन, त्यसले गर्दाखेरि कसैले हामीलाई सोध्नुहुन्छ भने पनि अहिले चाहिँ पर्खेर हेर है भन्ने गर्छौँ कि हामीले पनि त्यो सुझाव दिन्छौँ त्यसले।
तपाईँहरूलाई पनि लाग्छ होला कति बजार बढ्छ भन्नु, कति बजार बढ्छ भनेर सकारात्मक कुरा गर्नु, बजारले जहिल्यै धोका दिइरहेको छ भन्ने तपाईँहरूलाई पनि लाग्छ होला।
हजुर, हो, हजुर, होइन हामीले त ठिकै छ, अब हामीले लगानी गऱ्यौँ भनेदेखि केही भयो भने बिचमा होला भन्ने आश गर्छौँ होइन, तर जसलाई हामीले चाहिँ आउनुहोस् बजारमा, पुँजी बजारमा आउनुहोस् भन्छौँ नि, उनीहरूले कै पैसा चाहिँ अब डुब्दै लस लस हुँदै जान्छ भने त हामीलाई नै पछि अप्ठ्यारो पर्छ। त्यसले गर्दाखेरि हामी अलिकति डराएकै छौँ।
अलिकति सङ्गठनको कुरा गरौँ। तपाईँको सङ्गठन निकै सक्रिय देखिएको थियो विगतमा, तर अहिले अलिक पछिल्लो समय तपाईँ मात्रै अलिक सक्रिय देखिनु भएको छ र पनि सङ्गठन मजबुतै देखिएको छ, किनकि विभिन्न कार्यक्रमहरू गरिरहेको छ पुँजी बजारको विकासका लागि, वित्तीय साक्षरताका कुरा, सेयर शिक्षाका कुराहरूमा तपाईँहरूको निकै योगदान छ नेपालको पुँजी बजारलाई।
हजुर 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 हजुर,
यो अवस्थामा अहिले चाहिँ खास ठ्याक्कै भन्नुपर्दा तपाईँको सङ्गठन नेपाल सेयर बजार लगानीकर्ता सङ्घ, पुँजी बजार लगानीकर्ता सङ्घ के गर्दैछ?
पुँजी बजार अहिले चाहिँ जस्तो मैले अघि पनि भनिसकेँ, हरेक कुरा हामीले मिडियामा या फेसबुकमा ल्याउन सकिँदैन होइन, ल्यायो भने पनि अब यहाँ रिस गर्ने जमात एकदमै छन्।
विवादित हुन्छ।
त्यसले गर्दाखेरि हामीले हरेक ठाउँमा, जस्तो मैले अस्ति भर्खर चिरञ्जीवी चापागाईलाई भेटेको छु होइन, हाइड्रोको कुराहरू लिएर, अनि यो एसआइसिएलमा पनि गएको छु, शिखर कम्पनीमा पनि गएको छु, हरेक ठाउँमा म गइरहेको हुन्छु। अर्थ मन्त्रालय अस्ति मैले अर्थमन्त्रीज्यूसँग पनि भेटेको छु होइन, गइरहेको हुन्छु। तर हरेक कुरा म यो ठाउँमा गएँ, त्यो यो ठाउँमा गएँ भनेर हामीले सबैलाई सुनाउन सकिँदैन। हाम्रो ग्रुपमा डिस्कस हुन्छ होइन, छलफल सरसल्लाह हुन्छ, तर हामीले सबै कुरा बताउन सकिँदैन। र अब अरूको कुरा गर्नुहुन्छ भने हाम्रो साथीहरू पनि एक्टिभै हुनुहुन्छ, जस्तो हाम्रो धेरै प्रदेश बाहिर हुनुहुन्छ होइन, यहाँ आउने पनि साथीहरू यत्तिकै एक्टिभ हुनुहुन्छ। अब कतिजना बजारले केही दिन्छ कि भनेर जो बजारमा प्रवेश गर्नुभएको थियो नि, उहाँहरू चाहिँ बजारबाट यस्तो भयो भनेपछि उहाँहरू योबाट फिल्डबाटै बाहिर आउट भइसक्नु भएको छ भने सङ्गठनमा रहे पनि उहाँहरूलाई काम गर्न अलिक असजिलो भएको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूको पनि अप्रत्यक्ष रूपमा सहयोग त छँदैछ, तर जति म लागेको छु नि उहाँहरू चाहिँ अलिक कम लाग्नु भएको छ, तर पनि साथीहरूको त्यत्तिकै सहयोग रहेको छ मलाई।
र अगाडि बढिरहनु भएको छ।
अगाडि बढिरहेको छौँ हामीहरू। जस्तो हामीले केही कार्यक्रम गऱ्यौँ या फेसबुकमा फोटो पोस्ट गर्दैमा हामी एकदम सक्रिय रूपमा छौँ भन्न पनि मिल्दैन होइन। म यत्तिकै देख्नुहुन्छ, म यत्तिकै बिजी भएर आउँछु, हरेक ठाउँमा म गइरहेको हुन्छु, जसले पनि मलाई बोलाइरहनु भएको हुन्छ।
हामीले एफएममा पनि बोलाउन निकै सङ्घर्ष गर्नु पर्यो हजुरलाई।
धेरै भयो, धेरै पछि म यहाँ आएको छु। आज एउटा एफएमकै क्यान्सल गरेर यहाँ आएको छु होइन। एकदमै बिजी नै हुन्छु म, र यही हरेक यही सेयर बजारसँग सम्बन्धित क्षेत्रमै बिजी हुन्छु।
एउटा अलिकति आम हाम्रो श्रोताहरूको पनि जिज्ञासा हुनसक्छ, तपाईँ सानै उमेरमा भनौँ न, सानै उमेरमा एउटा चाहिँ पुँजी बजारको लागि केही गर्छु भनेर अगाडि बढ्नुभयो।
हजुर हजुर हजुर
खास के कारणले तपाईँलाई चाहिँ यतातिर आकर्षित गर्यो, अलिकति बुझ्न चाहिरहेका छन् आम श्रोताहरूले, तपाईँको बारेमा अझै पनि बुझिसकेका छैनन्।
हजुर हजुर हजुर
उहाँ के कारणले चाहिँ पुँजी बजारमा प्रवेश गर्नुभयो यति सानो उमेरमै भन्ने लागिरह होला।
हजुर।
तपाईँको खास के कारणले प्रवेश गर्नुभयो बजारमा, अलिकति प्रश्न बनाइदिनु न हाम्रो श्रोताहरूलाई।
पहिला त म सेयर बजार उसमा सहकारीमा डाइरेक्टर थिएँ होइन। त्यहाँ काम गर्दा गर्दा इन्डाइरेक्ट रूपमा म सेयर बजारसँग जोडिन पुगेँ र त्यतिखेरको बजार यति राम्रो थियो कि
हजुर हजुर, लगभग 1881 को रेन्जको बेला।
त्यस्तैमै थिएँ म होइन। अनि त्यो बेला भनेपछि किन्न नसकिने हुन्थ्यो क्या सेयर, बेच्न चाहिँ सकिहाल्ने होइन, एकदम प्रफिट हुने कि।
हजुर हजुर हजुर।
अनि त्यो भएपछि मलाई के भयो भने योभन्दा त यता यसो 20-30 हजार कमाएर बस्नुभन्दा त सेयर बजारमा हाम फालौँ भन्ने भयो। त्यसपछि म सेयर बजारमा आएँ। यो सँगसँगै मेरो राइटिङ पेसा पनि छ होइन, म राइटर पनि हो। अनि म लेख्ने क्रममा के भयो भने मलाई चाहिँ उपाध्यक्षको लागि अफर आयो। अनि मलाई यतापट्टि त्यति इन्ट्रेस्ट थिएन भनौँ न। अनि काम गर्ने सिलसिलामा त्यसपछि त्यो भित्रको जुन हुन्छ नि, जसले पनि के भन्छ भने अलिकति केही कुरा भयो भने मात्र विद्रोह जाग्छ भने जस्तो, त्यही भित्रको के मैले त्यो जुन हेरेँ नि, म उपाध्यक्ष भएपछि नजिकबाट निहालेँ नि, सेयर बजार पनि निहालेँ होइन, हरेक नियामक निकायमा पनि म गएँ र हाम्रो अध्यक्ष भनौँ न, पूर्व अध्यक्ष उहाँ मैले सबै हेरेपछि मैले के बुझेँ भने म यसमा चाहिँ आउनुपर्छ, किनभने यहाँ धेरै नराम्रो कामहरू भइरहेको छ होइन। मेनुपुलेटदेखि लिएर एकले अर्कालाई यति बदनाम गर्ने कामसम्म भयो नि, त्यसले गर्दाखेरि चाहिँ मैले यो सम्हाल्नै पर्छ, किनभने संस्था राम्रोसँग दर्ता गरेको पनि थिएन होइन, नगरिकन अध्यक्ष भएर स्ट्याम्प चलाएर लेटर हेड चलाएर त्यस्तो गरिएको थियो कि त्यो त हामी त एकदम नियमभन्दा बाहिर थियौँ नि त। त्यसले गर्दा चाहिँ मैले त्यसपछि सङ्गठन अगाडि बढाउने भनेर हजुर, अनि सबै जस्तो हाम्रो सङ्गठनमा हुनुहुन्थ्यो अध्यक्ष बाहेक अरू सबै हामी एक थियौँ होइन, त्यसले गर्दाखेरि उहाँलाई बर्खास्त गरेर अनि हामी अगाडि आयौँ।
त्यही सङ्गठन अगाडि बढाउने, सङ्गठन विस्तार गर्नेदेखि लिएर अगाडि बढाउने काम गर्नु। खास वास्तवमा तपाईँ कति सालदेखि चाहिँ अलिकति सेयर बजारमा अलिकति लगानी, पहिलो लगानी भनौँ, कति सालदेखि गर्नुभयो?
हजुर हजुर।
खास धेर भएको छैन होला।
धेर भएको छैन, 6-7 वर्ष त भयो होइन।
हजुर हजुर।
आइपिओमा म सहकारीमा काम गर्दा गर्दै मेरो मामाहरू भिनाजुहरू यहीँ हुनुहुन्थ्यो र मैले अलिअलि पैसा आफूसँग बचेको पैसा हुन्छ नि, त्यो पैसा दिएर ल मेरो पनि हालिदिनु है सेयर बजारमा भनेर दिएको चाहिँ धेरै भयो होइन। डाइरेक्ट रूपमा त धेरै भएको छैन, 4-5 वर्ष चाहिँ भयो।
डाइरेक्ट रूपमा सेकेन्डरी मार्केटमा।
हजुर, 4-5 वर्ष।
सेकेन्डरी मार्केटको अवस्था कस्तो छ राधाजी अहिले?
अहिले भन्नुपर्दा त एकदमै मन दुखाएर भन्नुपर्छ, एकदमै नाजुक छ।
कारोबार गर्न कतिको सहज छ यो जुन अनलाइन कारोबार आइसकेपछि हामीले हेर्दा बजारलाई?
हजुर हजुर। अब हामीले जुन पूर्ण रूपमा खोजेको थियौँ पूर्ण रूपमा त आएको छैन होइन, तर पनि जति मलाई पहिला कल आउँथ्यो नि, दिनमा 6-7 चोटि कल आउँथ्यो कि यस्तो प्रब्लम आयो यस्तो आयो भनेर मैले वाइकोसँगै डाइरेक्ट कन्सल्ट गर्थेँ होइन। उहाँहरूलाई जहाँ हो त्यही प्रब्लम भएको ठाउँमा पठाइदिने पनि गरेको छु। हाम्रो दिपेश सर एकदमै एक्टिभ हुनुहुन्छ होइन। त्यसले गर्दा अहिले चाहिँ मलाई अनलाइनमा यस्तो यस्तो प्रब्लम आयो भनेर मैले आफूलाई डाइरेक्ट कल त आएको छैन।
तपाईँ आफू लगानी गर्नु भएको छ छैन अनलाइनबाट?
छ।
अलिकति नियामक निकाय मैले जुन चन्द्रसिंह साउद सरलाई पनि योभन्दा अगाडि निम्ति आएको थिएँ, उहाँले के भन्नुभएको थियो भने अनलाइनको व्यापक विरोध भयो, लगानीकर्ताहरू आफै अनलाइनको युजर नेम र पासवर्ड नलिने अनि हामीलाई दोष मात्रै दिने भनेको थियो।
हजुर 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 हजुर।
उहाँको भनाइ कतिको सत्य हो?
यस्तो भयो बिचमा त त्यो उहाँले जे भन्नुभएको त्यो राइटै हो होइन। के थियो भने हामीलाई पनि, मलाई स्वयं मलाई पनि के थियो भने होइन, डरभन्दा पनि के थियो भने अनलाइन आएपछि चाहिँ बजार एकदम ह्वात्तै माथि जान्छ भन्ने थियो नि त हामीलाई, त्यो भएन नि त।
अलिकति डर थियो। हजुर हजुर।
त्यसले गर्दा अनलाइन लिने चाहिँ लगानी गर्दाखेरि अलिक कमै मैले देखेको पनि छु होइन। बजार पनि एकदमै सुस्त भइरह्यो। अनि त्यसले गर्दा नभएदेखि जुन पहिला चाहिँ अनलाइन भनेको के रहेछ, जो विदेशमा त अनलाइन आएपछि एकदम कारोबार बढेको होला भन्ने थियो कि हाम्रो सोच होइन। अहिले त अब अनलाइन के भन्नुहुन्छ, अब हामीले अनलाइनबाट कारोबार गऱ्यौँ भने जस्तो देश विदेश सबैतिर कुना काप्चामा पुगेर यो कारोबार हुन्छ र सेयर बजारमा झन् उछाल आउला भन्ने सोचेको थियौँ होइन। तर अहिले त त्यो त परे जाओस्, भएको रकम पनि घटेको छ नि त होइन। बजार यति सुस्त भएको छ, त्यसले गर्दा अनलाइन लिने पनि एकदम कम हुनुहुन्छ। अब जस्तो हामीले सेयर किने बढिरहे घटिरहे पो किनबेच हुन्छ, अब किनेपछि लस लस भइरहन्छ भने त बेच्ने कुरो भएन, अनि अनलाइन किन चाहियो?
अहिलेको बजारमा पनि कमाउनु त कमाइरहेका छन् नि मान्छेले, अलिकति वात्त बढिदिने बजार, त्यो बिचमा अलिकति खेलाडीहरूले त कमाइरहेका छन् भन्ने।
हजुर हजुर। खेलाडीहरूले कमाएको छन्, ठुला लगानीकर्ताले पनि कमाएको छन्, जो साना यही बजारमा डिपेन्ड हुनुहुन्छ होइन, बिहान बेलुकाको छाक कटाएर सेयर बजारमा लगानी गर्नुहुन्छ नि, उहाँहरूको त पैसा त 10% पनि बाँकी छैन नि बजारमा, कसरी कमाउनुहुन्छ? बाहिरबाट पैसा ल्याउँ उपाय छैन होइन? त्यही सेयर बजारमा पैसा चलायमान भइरहन्थ्यो र त कमाइन्थ्यो होइन? जुन बजारमा पैसा फसिसकेपछि उठ्न सक्दैन भने कसरी कमाइन्छ? अब नयाँ पैसा ल्याउने कहाँबाट ल्याउने? जस्तो ठुला इन्भेस्टरले त कमाउनु भएको छ।
तपाईँले बजारमा जुन 1881को रेन्जमा तपाईँ छिर्नुभयो, अघि पनि भन्नुभयो, एकछिनपछि हामी अलिकति तपाईँको अझै पनि सेयर बजारमा कसरी लगानी गर्ने तपाईँका अनुभवहरू हामी समेट्नेछौँ।
हजुर हजुर
अहिले अलिकति यता बजारतर्फ केन्द्रित भइहालिएछ।
हजुर।
खास वास्तवमा तपाईँले चाहिँ लगानी गर्दा गुमाउनु भयो गुमाउनु भएन अहिलेको अवस्थामा?
अहिले नगुमाउने त कोही पनि छैन।
अलिकति ठुला तपाईँहरू जस्तो पुँजी बजारलाई अलिकति नजिकबाट निहाल्नु भएकाहरूले त बेचेर बस्नु भएको छ, 1400-1500को रेन्जमा हुँदा बेचेर बस्नु भएको छ, उहाँहरू त गुमाएकै छैनन्, हामी मात्रै हो भनेर साना लगानीकर्ताहरूले भनेको सुन्नमा आउँछ नि।
हजुर हजुर। म आफूलाई ठुलो भन्दिनँ, म आफूलाई सानै लगानीकर्ता भन्छु।
अनि तपाईँ जस्तो विज्ञ
विज्ञ भन्दैमा हुँदैन नि त होइन, विज्ञ भन्दैमा हुँदैन। जस्तो भनिहालेँ नि मैले, एकदम ठुला खेलाडी छन् नि तिनीहरूले बजारमा कमाएको होलान् होइन, तर जो अब बजारमा यही सेयरबाटै फेरि कमाउँ फेरि सेयरमै हालौँ भन्नेहरूले चाहिँ कमाउन सकेको छैन। अहिले इन्भेस्ट गर्नेले त कमाउन सकेको छ, तर जो 1881मा इन्भेस्ट गरेको छ नि त्यहाँदेखि मार्केट हेर्नु त, त्यो हामीले त्यति बेला इन्भेस्ट गरेको त 2000 पुग्नु पर्थ्यो नि त कमाउनलाई होइन, घट्दै गएको छ भने त गुमाउने नै हो।
खास अहिलेको बजारमा कसरी प्रवेश गर्ने अलिकति हाम्रा आम श्रोताहरूलाई बताइदिनुहोस् न।
अब अहिलेको अवस्थामा बजारमा प्रवेश गर्न अब आइपिओको लागि त धेरै सहज भएकै छ होइन।
सहज।
हजुर, पहिला त अब बिहानदेखि बेलुकासम्म तातो घाममा पानी पर्दा पनि छाता ओढेर पनि मैले पनि त्यसरी भरेको थिएँ होइन। अहिले त घरमा।
पहिलो आइपिओ कुन हो तपाईँको? अलिकति काट्न चाहेँ मैले, अहिले निरन्तरता दिन्छु फेरि।
हजुर हजुर, मेरो पहिलो आइपिओ चाहिँ सेन्चुरी ब्याङ्कको थियो।
सेन्चुरी ब्याङ्कको।
हजुर, सेन्चुरी ब्याङ्कको थियो।
हजुर।
पहिला त्यति दुःख थियो होइन, अनि मेरो नाउँ र बाबाको नाउँमा भरेको थिएँ मैले, त्यतिखेर मलाई परेको थियो। अनि
त्यति बेला त फेरि घर परिवारको सबैको नागरिकता बोकेर जानुपर्ने अवस्था।
सबै बोकेर जाने भनिहालेँ नि, पानी पर्दाखेरि छाता ओढ्ने, नभए घाममा दिनभरि बस्ने, खानु छैन, त्यस्तो गरी पनि भरियो कि। त्यतिखेर मलाई त्यति राम्रो त थिएन, त्यही पनि भरिराखौँ न भनेर पनि मैले भरेको थिएँ। अनि पछि बिस्तारै बिस्तारै हुँदै गयो। अनि अब सेकेन्डरी मार्केटमा प्रवेश गर्नलाई त धेरै सजिलो छँदैछ होइन। अब ब्रोकर कार्यालयमा गयो, हामीले एउटा केवाइसी अपडेट गर्ने होइन, अनि त्यसपछि डिम्याट अब ब्रोकरमै हुँदा पनि भयो र ब्याङ्कहरूमा हुँदा पनि भयो। त्यसले गर्दाखेरि अब हामीले जति 1000देखि जस्तो 100 कितादेखि 10 कितादेखि लिन मिल्छ होइन। त्यसले गर्दाखेरि सेकेन्डरी मार्केटमा प्रवेश गर्न एकदमै सजिलो छ।
अहिलेको बजारको घट्दो बजारले पनि अलिकति केही सहजता दिन्छ, किनकि अब घटेर धेरै तल झर्छ भन्ने छैन बजारमा।
हजुर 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 हजुर
त्यही भएर पनि अहिले बजारमा अलिकति प्रवेश गर्ने मौका चाहिँ हो जस्तो कुरा गर्नुभयो हजुरले भनेपछि।
हजुर। अब साना लगानीकर्ता या नयाँ लगानीकर्ताको लागि त एकदमै राम्रो समय हो होइन, किनभने मार्केट एकदम बुल भएको बेला, एकदम हाई भएको बेलामा त प्रवेश गर्ने त होइन होइन। तर जो बजारमै हुनुहुन्छ नि उहाँहरूको चाहिँ मैले अघि नै भनिसकेँ, एकदम मनोबल चाहिँ एकदम खस्केको पाएको छु कि मैले होइन। धेरै मलाई सोध्नुहुन्छ, पहिला पहिला तपाईँहरू बजारमा हुनुहुन्छ, हामी पनि इन्भेस्ट गर्छौँ, यस्तो गर्छौँ भन्नुहुन्थ्यो। आजभोलि भन्नु ए यस्तो बजार तपाईँले फेसबुकमा लेखिरहनुहुन्छ, बजार सम्बन्धी यस्तो न्युजमा अब इन्टरभ्यू यस्तो दिइरहनु भएको हुन्छ, हामी कसरी बजारमा प्रवेश गर्ने भन्ने पनि हुनुहुन्छ होइन। अब यो अवस्थामा बजार यस्तो छ भने मैले एकदम बजारमा आउनुहोस्, लगानी गर्नुहोस् भनिरहनु पनि म एकदम अलिकति पछि नै हटेको हुन्छु होइन। त्यसले गर्दाखेरि लगानीकर्ताहरू या नयाँ इन्भेस्टर जो हुनुहुन्छ नि उहाँहरू चाहिँ एकदम डराउनु भएको छ।
किन पछि हट्नुभयो खास तपाईँ? झन् बजारमा लगानीकर्ताहरू अहिले प्रवेश गराउन सकियो भने त अझ राम्रो हुन्थ्यो नि त।
हजुर हजुर। अब मैले भने 1881मा मेरो आफन्तकै मैले घर जग्गा भनौँ न, जग्गा बेचेर केमा लगानी गर्ने त भन्दा सेयर बजारदेखि उपयुक्त क्षेत्र र मैले पनि 1881को रेन्ज हुँदा होइन, त्यतिखेर जुन 40 लाख राखियो नि अहिले लगभग 30 लाख होला भनेपछि अब हेर्नु त कसरी मैले नयाँलाई
1881को रेन्ज हुँदाखेरि कति त्यति बेलाको 30 लाख मात्रै होइन, अझै घट्यो होला घट्न त, त्यही पनि अब हकप्रत सेयर बोनसहरूले गर्दा अलिकति 30सम्ममा कभर।
त्यसले गर्दाखेरि 30सम्म छ होला भनौँ न। अनि त्यो भएपछि उसले मलाई के राम्रो भन्यो होला त?
हजुर हजुर।
हो, त्यो समस्या छ अहिले बजारमा।
भनेपछि अहिले तत्काल बजार बढ्ने छानकाट चाहिँ कतिको देख्नु भएको छ?
अब पौष मसान्तसम्म त अलिकति गाह्रो नै हुन्छ होइन। अब ब्याङ्कमा ब्याज बुझाउनु पर्यो, त्यसले गर्दाखेरि अब हिजै पनि अब यो अहिले बजारको पनि बुझ्न नसकिने अवस्था छ।
बुझ्नु, अब हिजो मात्र हेर्नु न दोहोरो अङ्कले बढाएछ।
हिजो हेर्नुहोस् त दोहोरो अङ्कले बढाएको छ। त्यसले गर्दा मलाई अस्ति धेरैले 2-3 महिना अगाडिदेखि लिनु पऱ्यो भन्दा मैले पौष मसान्तसम्म कुर्नुहोस् है, पौष मसान्तसम्म कुर्नुहोस् है, अझ घट्छ पनि भनिरहेको थिएँ। अब अहिले हिजो त्यस्तो हुन्छ, हिजो मात्र मेरो उहाँसँग भेट भएको थियो, तपाईँले मलाई लिन दिनु भएन, अब यस्तो हुन्छ क्या यहाँ, कसरी बुझ्ने त भनेपछि बजार यही बेला बढ्छ त्यही बेला बढ्छ भनेर कसैले भन्न पनि सक्दैन होइन। तर पनि सरसर्ती हेर्दाखेरि माघ लागेपछि चाहिँ बजार बढेकै देखिन्छ।
अबका दिनमा निकै विकास पनि भयो राधाजी।
हजुर
अहिलेको अवस्थामा तपाईँहरूको सक्रियता होस् अथवा मिडियाकर्मीको पनि हात छ अहिलेको विभिन्न कुराहरू उठाइदिने विषयवस्तु र नियामक निकायले पनि विभिन्न सक्रियता देखाएकै छन्, नदेखाएका होइनन्।
हजुर हजुर हजुर
तपाईँहरूका पनि 58वटा बुदाहरूमा राष्ट्र ब्याङ्कले पुरा गर्ने बुदाहरू पुरा भए र तत्काल पुरा हुने बुदाहरू पनि पुरा भइसकेका छन्।
हजुर
अनलाइन सिस्टम आइसकेको छ, पुँजी बजार विकासको क्रममा अगाडि बढिराखै देखिन्छ।
हजुर।
यस्तो अवस्थामा बजार बढ्न अहिले तत्काल सकेको छैन, तर हामीले करिब 2 वर्षलाई हेर्दा के पाउँछौँ, तपाईँले के पाउनु भएको छ? करिब 1881 ब्रेक गर्ला 2 वर्ष 3 वर्षपछि हामीले विचार गर्दा?
अब यसै भन्न त सकिँदैन होइन, बजारको भन्न सकिँदैन होइन।
पुँजी बजार हो भन्न त सकिँदैन, त्यही पनि तपाईँको धारणा चाहिँ के होला जस्तो लाग्छ?
तर पनि जुन रूपमा बजारप्रति सरकार भनौँ होइन, त्यति जिम्मेवार भएको देखेको थिइनँ मैले होइन। र अहिलेको बिचमा हेर्दाखेरि जस्तो म अध्यक्ष भएर यता आएदेखि मैले हेर्दाखेरि मैले नपुर्याएको कुरा काहीँ पनि छैन। मैले प्रधानमन्त्रीज्यूलाई पनि सम्पूर्ण सायद चिठी नै लेखे अनुसार, जस्तो मैले बाहिर एउटा आर्टिकल पनि लेखेको थिएँ, त्योभन्दा पनि एकदम गहिरो रूपमा बजारको समस्या के हो र कसले गर्दा के भयो, मैले हरेक कुरा लेखेर उहाँलाई 3 पन्ना मैले उहाँलाई हातमा राखिदिएको छु।
उहाँले भन्दा त्यति बेला तपाईँले किन अगाडि नभन्नु भएको भन्ने कुरा।
त्यो पनि उहाँले भन्नुभएको थियो होइन।
हजुर हजुर
भनेपछि उहाँलाई त्यति रूपमा बजार यो अवस्थामा पुगेको छ भन्ने जानकारी नै छैन होइन, थिएन। र भनेपछि उहाँलाई त्यसरी जानकारी गराएँ। अब सम्माननीय माधव कुमार नेपालज्यूलाई त 2-3 चोटि प्रोग्रामै राखिसकेँ मैले। उहाँलाई आजभोलि कल गर्दाखेरि नानी बजार कस्तो छ भनेर अनि त्योसम्म उहाँसम्म पुगिसक्नुभयो भनेपछि जुन रूपमा पहिला सरकारको हेर्ने दृष्टिकोण थियो नि होइन, र अनि जस्तो अर्थमन्त्रीज्यूले आफैले 7.5 पुर्याइदिनु भएको थियो क्यापिटल गेन ट्याक्स 5%बाट, उहाँले आफैले झारेर 7.5बाट 5मा पुर्याइदिनु भयो होइन।
पाँचमा झारिदिनु भयो।
भनेपछि सरकारमा बस्ने अब अनि राजन भट्टराई जो चाहिँ हाम्रो स्वकीय सल्लाहकारको प्रमुख हुनुहुन्छ प्रधानमन्त्रीज्यूको, उहाँलाई पनि सधैँ नानी बजार कस्तो छ भने मैले हरेक ठाउँमा गगन थापाज्यूलाई भन्दा त्यस्तै हरेक ठाउँमा यो कुरा चाहिँ पुर्याएको छु कि बजार यस्तो भयो है, बजार यस्तो भयो है भनेर भनेपछि त अब
हजुर हजुर। तपाईँले भन्नु मात्रै भयो, तर अहिले पछिल्लो अवस्थामा पुरा त गरेनन् नि त कसैले पनि।
हजुर होइन, मैले भन्न खोजेको भनेपछि सबैलाई चाहिँ बजारको बारेमा थाहा भइसक्यो नि त। भनेपछि पहिला सुरु अब अर्को भनौँ न, उहाँ अहिले अर्थमन्त्रीज्यूले पनि धेरै गर्नुभएको छ, नगरेको भन्न सकिँदैन होइन। अब राष्ट्र ब्याङ्कले गर्ने गरिसक्यो, अर्थ मन्त्रालय या अरू नियामक निकायले गर्ने कामहरू बाँकी छन् र अल्पकालीन, मध्यकालीन, दीर्घकालीन भनेर छुट्याइएको थियो, त्यसलाई टाइम पनि लाग्छ होइन।
तिनवटा।
हामीले एकाछि यहाँ नेपालकै हेरौँ न, नेपालको हरेक कुरा के सेयर बजारको मात्रै होइन, हरेक कुरा हेर्दाखेरि टाइम लागेको देखिन्छ होइन। एकदमै ढिला सुस्तीमा छौँ नि त हामी, 12 बजे भनेकोमा 1 बजे पुग्छौँ भनेपछि त एकदमै यसमा त ढिला सुस्ती छँदैछ होइन। अनि यही कुराले गर्दा अलिअलि ढिलो भएको छ। तर पनि अब आउने सरकार भनौँ या यही सरकारले पनि पुँजी बजारलाई राम्रोसँग नहेरेको जस्तो त लाग्दैन होइन। तर पनि स्पष्ट नीति चाहिँ छैन उहाँहरूको। जस्तो मैले सम्मान्यज्यूलाई, प्रधानमन्त्रीज्यूलाई भेटेर बुझाएपछि उहाँले त्यति भनिसकेपछि केही त बोल्नु पर्थ्यो बजारको लागि। मलाई त्यस दुःख लागेको, हाम्रो सङ्घलाई दुःख लागेको चाहिँ त्यो हो, किनभने उहाँले ओहो अहिलेसम्म मलाई किन नभनेको त, बजार यो अवस्थामा आइसक्यो भनेर भनिसक्दा र केपी शर्मा ओलीज्यू र हाम्रो प्रचण्डज्यूलाई पनि मैले भेटेको छु, नानी मैले बजारको लागि के गर्नुपर्छ होइन, त्यस्तो भनिसक्दा पनि उहाँहरू बजार यो अवस्थामा छ भनेर रोइ कराई गर्छन्, त्यो गर्दा पनि उहाँहरू किन बोल्नुहुन्न त, त्यसमा चाहिँ दुःख लागेको हो। नभए थाहा नभएको भने अहिले कसैलाई पनि छैन, सबैलाई थाहा छ, सबैलाई पुर्याइसकेको छौँ।
सबैलाई तपाईँहरूले पुर्याइसक्नु भएको छ। बजारलाई खास असर गर्ने कुराहरू मुख्यतया ब्याङ्कको ब्याज दरदेखि लिएर लगानीकर्ताहरूको मुख्यतया मेन कुरै तपाईँको मनोविज्ञान हो।
हजुर हजुर, मनोविज्ञान हो।
मनोविज्ञान नै परिवर्तन हुन सकेन, तपाईँहरूले अघि अघि पनि कुरा गरिसक्नु भएको छ।
हजुर हजुर।
बजारको विकासका लागि ठ्याक्कै नियामक निकायले अहिलेको अवस्थामा के गर्नुपर्छ, ठ्याक्कै पोइन्टमा बताइदिनुहोस्।
अहिलेको अवस्थामा चाहिँ मार्केट मेकर भित्र्याउनु पर्छ। मार्केट मेकरको लागि मैले यसमा पनि मैले हाम्रो प्रवक्ता उत्तर खत्रीज्यूसँग धेरैपल्ट अस्ति 2-3 दिन अगाडि पनि म अर्थ मन्त्रालयमा थिएँ, अर्थमन्त्रीज्यूलाई पनि भनेको छु होइन, जबसम्म मार्केट मेकरको व्यवस्था हुँदैन तबसम्म बजारमा यो समस्या रहिरहन्छ। एकदम मार्केट बुल भए पनि यो समस्या चाहिँ रहिरहन्छ। अब अरू त ब्याङ्क ब्याज दरदेखि लिएर हरेक त छँदैछन् होइन, तर अहिलेको अवस्थामा मार्केट मेकर हो।
Bijpatra.com।